सिलगढी खोरीबारी रङ्गनाथन मञ्चको बोलावटमा जीटीए चेयरम्यान विनय तामाङको खोरीबारी भ्रमण। गैर जीटीए क्षेत्र खोरीबारीका नेपाली भाषी मानिसहरूको आग्रहलाई स्वीकार गर्दै जीटीएबाट विभिन्न सहयोग पुर्याउने चेयरम्यान तामाङको आश्वासन। एनबीएसटीसीद्वारा कालेबुङदेखि कलकत्ता अनि कलकत्तादेखि कालेबुङ एसी बस परिसेवा आरम्भ। अब नियमित रूपले एसी बसको परिसेवा दैनिक उपलब्ध रहने कालेबुङ डिपो प्रभारी शेखर खातीको भनाई। 32औं शहीद दिवसलाई केन्द्र गरी गोर्खा जनमुक्ति मोर्चाद्वारा शहीद दिवस श्रद्धाञ्जली समारोह समिति गठन। शहीदहरूलाई 11 माइलको शहीद वेदीमा सम्झना अनि साँझमा क्यान्डल बालेर श्रद्धाञ्जली प्रदान गरिने मोर्चाको तयारी। भारतीय कामी उन्नयन परिषदद्वारा सिलगढीका चेस बक्सिङ खेलाडी अभिषेक सिलाललाई 22,000 रुपियाँको आर्थिक सहयोग प्रदान।
उत्तर बङ्गाल परिवहन निगम एनबीएसटीसीले बिहिबारबाट कालेबुङदेखि कलकत्ता अनि कोलकातादेखि कालेबुङसम्म वातानुकूलित एसी बस परिसेवा आरम्भ गरिएको छ। यस परिसेवाको औपचारिक उद्घाटन हिजो मात्र कलकत्तामा मुख्यमन्त्री ममता ब्यानर्जीले गरेकी थिइन् भने आजबाट यता कालेबुङबाट पहिलो बसलाई कलकत्ता प्रस्थान गरिएको छ।
आरम्भिक चरणमा एनबीएसटीसीको एसी बसले कोलकाता जाने यात्रीहरूलाई कालेबुङदेखि सिलगढी जङ्सनसम्म पुर्याउनेछ भने त्यहाँदेखि भोल्भो बसमा कोलकाता लैजानेछ। सोही प्रकारले कोलकाताबाट भोल्भो बसले नै सिलगढीसम्म ल्याएपछि त्यहाँबाट फेरि एसी बसले यात्रीहरूलाई कालेबुङसम्म ल्याउनेछ। बसको सिलगढीसम्मको भाडा 145 रुपियाँ प्रति व्यक्ति रहेको छ भने सिलगढीदेखि कलकत्ता 1305 रुपियाँ रहेको छ। बस छुट्ने समय दैनिक अपराह्न 1:45 बजी रहेको छ। देखि है कलकत्ता जुन बस आजदेखि एनबिएसटिसीले उतारे है, तपाईँ यो बसमा चढिरहनु भएको छ, तपाईँको प्रतिक्रिया के भन्नुहुन्छ?
म यहाँ कालिम्पोङदेखिको कलकत्ता जाँदैछु। तर अब एकदमै राम्रो लाग्यो, एकदमै कम्फर्टेबल लाग्यो। यस्तो गर्मीको टाइममा एसी छ, एकदमै राम्रो लाग्यो। अन्त अब राम्रैसँगले होइन जाँदैछु, राम्रैसँगले।
यो कन्टिन्यू होस्।
यो चाहिँ कन्टिन्यू होस्।
कालिम्पोङबाट सायद फर्स्ट टाइम हो यो एसी बस सरकारले गभर्मेन्टले एउटा उतारेको छ होइन, आजदेखि माने इन्ट्रोड्युस गर्यो। कस्तो लाग्छ तपाईँ एज अ प्यासेन्जर?
सुने तो आज पहली ये गाड़ी कालिम्पोंग से कलकत्ता जा रहा है।
अब चढ्नु त भर्खर चढिरहेको छौँ होइन, अब भनौँ न अब राम्रै लाग्छ अब आफ्नो ठाउँमा होइन, यसरी इम्प्रुभ गरेको होइन।
आज पहली अभी देखना पड़ेगा इसका क्या क्या सुविधा है, काम करेगा या नहीं
तपाईँ अहिले कहाँ जानुहुँदैछ?
अहिले चाहिँ हामी अब सिलगढी।
करेगा,
सिलगढी जानु।
हजुर।
बाद में पता चलेगा।
तपाईँ कहाँ जानुहुन्छ दिदी?
म पनि सिलगढी नै गएको।
जो इसका कैसी ये लोग
हजुर।
यो एसी बस सुरु गरेर कस्तो लागेको तपाईँलाई?
खुसी लागेको छ।
ये अगर बोले तो ये जो जिस तरीका से ये बजट है 145 में आपका कालिम्पोंग से सिलीगुड़ी तक एसी में जाने के लिए, ये तो अच्छा ही है, अच्छा ही है, क्योंकि बंगाल का ज़्यादातर टूरिस्ट इधर आता है। ये वो जो क्या हो गया था वो बंगलों में, क्या वो डेलो बाद में फेमस हो गया, कुछ घटना वहाँ पर पहले हो गया था। हाँ, तो अभी उसके बाद ये सुर्खियों में आया है कालिम्पोंग शहर।
अभी आप कहाँ जा रहे हैं?
अभी हम कलकत्ता जा रहे हैं। हाँ, तो बस की सुविधा तो हमको जैसे एसी अगर 145 में एसी है तो वो बहुत अच्छा ही है। हाँ, विथ फेयर विथ 145 AC, हाँ, it is the best.
Thank you. Thank you.
तो कालिम्पोंग में रहते हूँ, कालिम्पोंग में सर्विस करता हूँ। अभी आज EL छुट्टी जा रहा हूँ। मेरा नसीब है आज फर्स्ट कालिम्पोंग से एसी गाड़ी चल रहा है, तो इसी गाड़ी में हम भी उड़ने मिल रहा हूँ। मेरा नसीब है ये।
माने खुश नसीब है।
हाँ,
अब इसका जो माने फेयर चार्ज जो है ना, भाड़ा जो है, इसके बारे में कुछ बताएंगे?
ये इसका भाड़ा है सिलीगुड़ी तक का है, हम कटा है 145 रुपये।
क्या आपको ज़्यादा नहीं लगा कि
नहीं, हमको अच्छा नहीं, ज़्यादा नहीं लगा, ठीक ही है।
ठीक है, रिजनेबल है? अच्छा, thank you. यस विषयमा एनबीएसटीसी कालेबुङ डिपोटका प्रभारी शेखर खातीले विस्तारित जानकारी दिए।
आजदेखि हाम्रो Kalimpong North Bengal State Transport परिवहन निगमबाट कालिम्पोङदेखि कलकत्ताको निम्ति आजदेखि हाम्रो एउटा नयाँ बस चालु भइरहेछ। यहाँदेखि हिजो मात्रमा मुख्यमन्त्री ममता ब्यानर्जीले हाम्रो एउटा नयाँ बस हिजोदेखि उद्घाटन गरिदिनु भयो। कलकत्ताबाट गाडी छोडियो र ती पेसेन्जरहरू आज कलकत्ताबाट कालिम्पोङ आइपुग्नु भयो र यहाँबाट कालिम्पोङदेखि पनि यसको हामीले उपलब्ध पाएका छौँ। कालिम्पोङदेखि यो गाडी 1:30 छुट्नेछ अनि उहाँहरू 4:30-5 बजी पुगेर 1 घन्टा रिल्याक्सेसन गरेपछि 6 बजी फेरि भोल्भो गाडीमा उहाँहरूलाई चढाइनेछ। भोल्भो गाडीले लिएर 6 बजी छुट्नेछ अनि 6 बजी कलकत्ता पुग्यो। कलकत्ताबाट रवाना गएपछि भोलिपल्ट फेरि उहाँहरूलाई धेरै सुविधा भएको छ कि कलकत्तादेखि कालिम्पोङ पनि हामीले सोझै गाडीको व्यवस्था मिलाइएको छ। भोल्भो गाडीले तपाईँहरूलाई सिलगढीसम्म ल्याइदिनेछ अनि सिलगढीदेखि फेरि एसी गाडीले, सानो मिनी एसी गाडीले, यो अगाडि तपाईँहरूको अगाडि राखिएको गाडीले कालिम्पोङसम्म ल्याइदिनेछ। यो व्यवस्था अब डेली नै सधैँभरि नै रहनेछ। अनि यसको भाडा भन्दाखेरि चाहिँ एसी गाडीको भाडा कालिम्पोङदेखि सिलगढीसम्मको चाहिँ 145 रुपियाँ राखिएको छ भने सिलगढीदेखि कलकत्ताको भाडा चाहिँ 1305 रुपियाँ राखिएको छ।
त्यो सबै यहीँदेखि नै 1305 रुपियाँ हो।
हजुर, 1305 रुपियाँ सिलगढीदेखि कलकत्ता अनि कालिम्पोङदेखि सिलगढीको 145 रुपियाँ। अनि टिकट एभाइलेबल तपाईँहरूले कालिम्पोङबाट पनि पाउनुहुनेछ, सिलगढीबाट पनि पाउनुहुनेछ, अनलाइनबाट पनि पाउनुहुनेछ। अनलाइनबाट टिकट काट्नु हुँदाखेरि चाहिँ nbstc.com गरेर हजुरले टिकट काट्नुहोस् अनि त्यसमा पाउनु भएन भने सोझै मसँग सम्पर्क राख्दाखेरि चाहिँ तपाईँहरूले मेरोबाट पनि टिकट पाउन सक्नुहुनेछ।
अलिकति माथि गरिदिनुहोस् न।
यो बसमा सिलगढीसम्म मात्रै पनि जान सकिन्छ
यो गाडीमा जति हाम्रो कलकत्ताका जति हाम्रो बुकिङ भइसकेका हुन्छन्, ती कलकत्ताका बुकिङ भइसकेको उपरान्त चाहिँ हामीले जति पनि सिटहरू रहेका हुन्छन् त्यहाँबाट हामी सिलगढी जानेलाई पनि हामी दिन सक्छौँ।
हजुर, त्यही त यहाँ अनि एसके देखाउनु भनिरहेछ नि त भेनाले।
यात्रुहरूलाई के फेसिलिटी छ?
यात्रीहरूको निम्ति त अहिलेसम्म त यसको फेसिलिटी त हामीले अहिले त्यही मात्रै हो, यसमा एसी लगाइएको छ। अनि अब हामी यसको भोलिदेखि हामी यसलाई पिउने पानीकोहरू व्यवस्थाहरू गर्नेछौँ। अनि यसको स्टोरेज एकदमै कम्ती मात्रामा छ। अनि यसमा हामीले फ्री जर्नीको लागि चाहिँ जुन चाहिँ ह्यान्डिक्याप पर्सनहरू भयो उहाँहरूको लागि चाहिँ नन एसी हो, यसमा एसीमा एलाउड हुने छैन। अनि स्टुडेन्टहरूको जुन चाहिँ हाफ फ्री पासहरू सिस्टमहरू छ एसीमा चल्ने छैनन्, यो सबै नन एसीमा उहाँहरूले एभल गर्नु सक्नुहुनेछ। अनि अर्को कुरो तपाईँहरूलाई म यहाँबाट के जनाउन चाहन्छु भने चाहिँ अब विद्यार्थीहरूको निम्ति पनि 50% गरेर चाहिँ हामी नेट मार्फत उहाँहरूले पेमेन्ट गरेर चाहिँ यहाँबाट पनि तपाईँहरूले सहुलियत पाउनुहुनेछ।
भने स्टुडेन्टको लागि 50% अफ।
अफ हुने चाहिँ तपाईँहरूले सहुलियत पाउनेछ। अनि यसको निम्ति चाहिँ तपाईँहरूले हेड अफ the डिपार्टमेन्टसँग कन्सल्ट राखेर एक दिन चाहिँ तपाईँहरूले सिलगढीमा हाम्रो डिभिजनल म्यानेजर हुनुहुन्छ, उहाँसँग सम्पर्क राख्नुभयो भने विद्यार्थीको निम्ति पनि हामीले फेसिलिटिजहरू राखेका छौँ।
क्यापासिटी कतिजना छ भन्नुभयो?
हजुर,
क्यापासिटी कतिजनाको छ बस?
यो एसी बसमा चाहिँ 26 जनाको क्यापासिटी छ। अनि तलबाट सिलगढीबाट चाहिँ तपाईँहरूले जति हाम्रो कालिम्पोङको लागि 30वटा अनि दार्जिलिङको लागि 30वटा हामीले यो सिटहरू पाएका छौँ। एउटै बसमा आधी दार्जिलिङलाई आधी कालिम्पोङलाई चाहिँ यो भोल्भो बसमा हामीले व्यवस्था मिलाएका छौँ। यहाँदेखिको हाम्रो तपाईँहरूले धेरै दिनदेखिको प्रश्न गरिरहनु भएको यहाँदेखिको जयगाउँ जुन चाहिँ हाम्रो चल्दै थियो, बन्द भएको थियो, त्यो बस हाम्रो चलेको 2 महिना जस्तो भइसक्यो, राम्रै चल्दैछ। यहाँबाट त यात्रीहरू एकदमै भिडभाडमै जाँदैछन्, तर जयगाउँपट्टिबाट भने अलिक कम्ती मात्रामा आइरहेका छन् र सायद कतिजनालाई जानकारी छैन होला यहाँबाट जयगाउँ। अनि हाम्रो अब रह्यो एउटा एनजिबी मात्र, यो एनजिबीको पनि हामी व्यवस्था मिलाउने कोसिस गरिरहेका छौँ।
दाजु कति किलोमिटर हो यहाँबाट क्यालकाटा?
क्यालकाटा 536 किलोमिटर सिलगढी टु कलकत्ता अनि यहाँबाट 72 kilometre from Kalimpong to Siliguri.
कति आवर्स हो? 13 आवर्स?
कालिम्पोङदेखि तपाईँले जोड्दाखेरि 12, 14, 14.5 घन्टा चाहिँ कलकत्ता लाग्छ कालिम्पोङदेखि।
भगवान भोले बाबाका भक्तजनहरूलाई निमन्त्रणा। देवाधिदेव महादेव अर्थात् भगवान भोले बाबाका भक्तजनहरूका निमित्त भक्तिको मार्ग खोलियो। बर्मेक महादेव धाममा श्रावण 1 गतेदेखि लगातार शिवदर्शन अनि जलाभिषेक अनुष्ठान चलिरहेको छ। आगामी 16 अगस्तका दिन समाप्त हुने अनुष्ठानमा यहाँ लगातार शिवदर्शन, जल चढाउने कर्म अनि हवन आदि चलिरहेको छ भने दैनिक भण्डारा पनि लागिरहेको छ। टाढा नजिक सबैतिरबाट शिव दर्शनका निमित्त आउने भक्तजनहरूका निम्ति यहाँ विशेष सुविधाहरूको व्यवस्था गरिएको छ। आफ्ना इष्टदेव भगवान शिवका आशिष प्राप्त गर्न साथै भक्तजनहरूलाई सेवा अनि सहायता पुर्याएर पुण्य कमाउन चाहनुहुने महानुभावहरूले आयोजक समितिसित सोझै सम्पर्क गर्न अनुरोध गरिन्छ। निवेदक बर्मेक महादेव धाम ट्रस्ट, बर्मेक। सम्पर्क नम्बर 9933416734।
जय शिव शङ्कर जय महादेव।
आगामी 27 जुलाई शहीद दिवसलाई लिएर गोर्खा जनमुक्ति मोर्चाले शहीद दिवस श्रद्धाञ्जली समारोह समिति गठन गरेको छ। बिहिबार पार्टी कार्यालयमा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा बसेको सभाले उक्त कमिटी गठन गर्दै कमिटिका सभापति कार्यालय सचिव कमल सुब्बालाई चयन गरेको छ भने सचिव जिल्ला प्रवक्ता भुवन पी खनाललाई छनौट गरेको छ।
गोर्खाल्यान्ड आन्दोलनपछि नयाँ कलेबरमा आएको मोर्चाले यसपालि 32औं शहीद दिवस धुमधामले मनाउने तयारी गरिरहेको छ। कालेबुङमा शहीद दिवस स्थानीय 11 माइल स्थित शहीद पार्कमा मनाइनेछ भने सोही दिन बेलुकी सहरका प्रमुख प्रमुख स्थलहरूमा क्यान्डल बालेर शहीदहरूलाई श्रद्धाञ्जली प्रदान गरिनेछ। समितिका सभापति कमल सुब्बा अनि सचिव भुवन पी खनालले कालेबुङ नगरवासी लगायत आम जनसाधारणलाई 27 जुलाईका दिन दोकानपाट लगायत घर घरमा बत्ती बालेर शहीदहरूलाई श्रद्धाञ्जली चढाइदिने अनुरोध गरेका छन्।
अब हामीले आज शहीद दिवस सेलिब्रेसनको लागि एउटा शहीदलाई सम्मान गर्नको लागि आज एउटा 27 जुलाईको लागि एउटा मिटिङ बोलाएको थियौँ र पार्टी अफिसमा, र त्यसमा हामीले सबै कसरी मनाउने भन्ने एउटा हामीले खेसरा तयारी गऱ्यौँ र सबलाई हामीले काम जिम्मेवारी बाँट्यौँ र हामीले यो पालिको शहीद दिवस चाहिँ भव्य रूपमा मनाउने र जुन अब हामीलाई अस्ति 17 तारिकको दिनको कुरो निक्लेको थियो, क्यान्डल बाल्नु दिएन शहीदको, त्यो कुरो चाहिँ हामी एउटा जिम्मेवार पार्टी भएको कारणले हामी आज सरकारमा यो जिटिएको सरकारमा बसेको पार्टीको हुनाको कारणले जिटिएको एउटा शहीद दिवसको चाहिँ 27 तारिक भएको जुन एउटा सरकारी छुट्टी नै घोषणा गरेको कारणले हामीले जहिले तहिले मनाउनु नहुने हुनाले हामीले 27 हाम्रो अध्यक्षज्यू र चेयरम्यानज्यूले 27 तारिक चाहिँ भव्य रूपमा मनाउँछ भनेको कारणले हामीले यसपालिको शहीद दिवसलाई भव्य रूपमा मनाउने भएको छौँ। र हामीले पहिला शहीद दिवस खालि दिउँसो मात्रै हुने हुन्थ्यो, योपालि शहीद दिवस रात हामी बेलुका पनि हामी के भन्छ क्यान्डलहरू बालेर सहरभरि क्यान्डलहरू बालेर र शहीद दिवस वेदीमा क्यान्डल बालेर थाना डाँडा, डम्बर चोक र 10 माइलमा चोक चोकहरूमा हामी क्यान्डलहरू बालेर शहीदलाई सम्मान जनाउनेछौँ। यो हामीले आजको मिटिङमा पारित गऱ्यौँ।
शहीद दिवस श्रद्धाञ्जली कार्यक्रम समिति हामीले गठन गरेका छौँ र शहीद परिवारलाई सम्मान गर्ने र वीर शहीदहरू सन् 1986 सालको 27 जुलाईमा जुन एउटा विभत्स घटना कालेबुङमा भयो, त्यो घटना पछिका जति पनि वीर शहीदहरूले माटोको निम्ति, जातिको निम्ति, जातीय अस्तित्व र अस्मिताको निम्ति आफ्नो प्राणको बलि दिनुभयो, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति 27 जुलाईको दिन हामीले शहीद श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेका छौँ। सम्पूर्ण धर्मका धर्मगुरुहरूद्वारा उहाँहरूलाई निमन्त्रणा गरेका छौँ। हामीले धर्मगुरुहरूद्वारा सर्वधर्म प्रार्थना हुनेछ। त्यसपछि साई समिति मार्फत मन्त्रोच्चारण, वेद मन्त्रोच्चारण हुनेछ। त्यसपछि हामी हाम्रो सांस्कृतिक विभागका कलाकारहरूले श्रद्धाञ्जली स्वरूप श्रद्धाञ्जली गीत प्रस्तुत गर्नेछन्। त्यसपछि विभिन्न सङ्घ संस्थान र सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरूलाई पनि हामी आह्वान गर्छौँ, आपसी मतभेद हामी त्यागेर, वैचारिक मतभेदहरूलाई त्यागेर त्यो दिन चाहिँ हामी कालेबुङका जम्मै राजनीतिक दलहरू, कालेबुङका जम्मै सङ्घ संस्थानहरू, कालेबुङका सम्पूर्ण शैक्षिक संस्थानका प्रतिनिधिहरू, विद्यार्थीहरू सबैलाई हामी समेटेर, चालक महासङ्घ, विद्यार्थी मोर्चा, नारी मोर्चा सबैलाई समेटेर हामीले एउटा कार्यक्रम, श्रद्धाञ्जली कार्यक्रम गर्ने सोच बनाएका छौँ। त्यसकारण यो कार्यक्रममा हामी कालेबुङका सबै राजनीतिक दलका नेताहरूलाई, प्रतिनिधिहरूलाई निमन्त्रणा पत्र पठाउनेछौँ र उहाँहरूको उपस्थिति रहनेछ भनेर हामीले आशा पनि गरेका छौँ र सबैको उपस्थितिमा हामी श्रद्धाञ्जली कार्यक्रम गर्ने र शहीदहरूलाई, वीर शहीदहरूलाई उहाँहरूले गरेको त्याग र बलिदानको मूल्याङ्कन गर्ने, उहाँहरूको जुन then छ त्यसको स्मरण गर्ने, बत्ती बाल्ने जुन कार्यक्रम छ त्यो कार्यक्रम गर्ने हामीले सोच बनाएका छौँ र 27 जुलाई 11 बजीदेखि शहीद वेदीमा यो कार्यक्रम हुनेछ। भनेदेखि बेलुका साँझमा हामीले शहीद वेदीमा बाट हामी दीप बाल्ने कार्यक्रम सुरु गर्नेछौँ र त्यो बजारमा हामी डम्बर चोकमा, थाना डाँडामा, मेन रोडमा अनि 10 माइलमा विभिन्न स्थानमा हामी गर्नेछौँ र हामी सम्पूर्ण दोकानपाटलाई पनि हामी निवेदन गर्छौँ, उहाँहरूले पनि आफ्नो दोकानको अगाडि अगाडि शहीदहरूको नाममा एक एकवटा बत्ती बालिदिनु हुनेछ भनेर हामी निवेदन पनि गर्छौँ उहाँहरूलाई गएर र उहाँहरूले बत्ती बालिदिन हामी आग्रह पनि गर्छौँ। र यो दिनको श्रद्धाञ्जली कार्यक्रममा चाहिँ यो एउटा गोर्खाल्यान्डको निम्ति, माटोको निम्ति प्राण आहुति दिने वीर शहीदहरूको स्मरण गर्ने दिन र उहाँहरूको त्याग र बलिदानको स्मरण गर्ने दिन भएको कारणले गर्दा यो दिन चाहिँ हामीले वैचारिक मतभिन्नतालाई त्यागेर, आपसी मतभेदलाई त्यागेर, राजनीतिक मतभिन्नतालाई त्यागेर सबैजना हामी एकत्रित भएर हामी श्रद्धाञ्जली कार्यक्रममा सहभागी बनौँ भनेर हामी आह्वान गर्छौँ। र आज हाम्रो कालेबुङ जिल्ला समितिमा विशेष गरेर हाम्रो कालेबुङ जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बाज्यू, केन्द्रीय समिति सदस्य नोर्देन लामाज्यू, यहाँहरू सबैको उपस्थितिमा आज पार्टीका जम्मै भातृ सङ्गठन, विशेष गरेर चालक महासङ्घ हुनुहुन्थ्यो, नारी मोर्चा, युवा मोर्चा अध्यक्ष विदुर राई, नारी मोर्चा अध्यक्ष सचिव, उहाँहरू सबैको उपस्थितिमा आजको यो सभा बसेर हामीले आगामी शुक्रबार, भोलिको हप्ता आगामी शुक्रबार 27 जुलाई कार्यक्रम, श्रद्धाञ्जली कार्यक्रम गर्ने, एउटा राम्रो कार्यक्रम गर्ने सोच बनाएको छौँ। यसको साथसाथै कालेबुङबाट गोर्खाल्यान्ड आन्दोलन 1986देखि अहिलेसम्म 118 जनाले चाहिँ आफ्नो माटोको निम्ति, जातिको निम्ति प्राणको आहुति दिनुभएको रहेछ। यसको सूची हामी कहाँ छ र जम्मै शहीद परिवारकोमा हामी पुग्नेछौँ। उहाँहरूको घर घरमा हामी निमन्त्रणा लिएर र खदा लिएर हामी पुग्नेछौँ र उहाँहरूको घर घरमा गएर हामी त्यो दिनको कार्यक्रममा उहाँहरूलाई निम्ताउनेछौँ र शहीद परिवारलाई हामीले सम्मान गर्ने एउटा सोच पनि बनाएका छौँ र शहीद परिवारलाई सम्मान गर्ने कार्यक्रम पनि सो दिन रहेको छ।
सर, तपाईँ चाहिँ यो।
भारतीय कामी उन्नयन परिषदले सिलगढीका चेस बक्सिङ खेलाडी अभिषेक सिल्लालाई आर्थिक सहयोग प्रदान गरेको छ। बिहिबार परिषदको कार्यालयमा परिषदका सम्पूर्ण कार्यकारिणीहरूको उपस्थितिमा परिषदका सभापति मणिकुमार सिंहको बाहुलीबाट खेलाडी अभिषेक सिल्लाललाई 22,000 रुपियाँको चेक प्रदान गरियो। खेलाडी अभिषेक सिलगढी शिव मन्दिर विधानपल्ली निवासी स्वर्गीय अमित सिलाल अनि माता जसोदा सिलालका पुत्र हुन्।
विशेष गरी आगामी 22 देखि 29 जुलाईसम्म कलकत्तामा सम्पन्न हुन गइरहेको वर्ल्ड चेस बक्सिङ च्याम्पियनसिपको जुनियर वर्गमा Abhishek Silal chess boxing organisation of इन्डियाद्वारा चयनित भएका छन्। उक्त प्रतियोगितामा पञ्जीकरणको निम्ति 22,000 रुपियाँ लाग्ने भएको छ, तर अभिषेकको पारिवारिक आर्थिक स्थिति कमजोर भएको कारण उनले त्यो खर्च जुटाउन सकिरहेका थिएनन्। यसबीच उनले मतिगढा बिडिओ कार्यालय अनि शिव मन्दिर पञ्चायतमा पनि सहायता मागेका थिए, तर त्यहाँबाट उनलाई निराशा मात्र हात लागेपछि भारतीय कामी उन्नयन परिषद कालेबुङमा आएर लिखित आवेदन बुझाएपछि परिषदको कार्यकारिणीले सभा गरी अभिषेकलाई आर्थिक सहयोग गर्ने फैसला गरेपछि नै आज उनलाई 22,000 रुपियाँको आर्थिक सहायता प्रदान गरिएको हो।
19 तारिक जुलाई 2018 को दिन अकस्मात अफिसमा अकर्जट एउटा मिटिङ बस्यो। यस मिटिङमा विशेष गरेर एउटा कार्य गर्नुपर्ने हुँदा यो मिटिङ बसेको र यो मिटिङको विशेष अभिप्राय र उद्देश्य के छ भने श्री अभिषेक सिलाल पिता श्री स्वर्गीय अमित सिलाल, माता श्रीमती जसुदा सिलालकी पुत्र श्री अभिषेक सिलाल जो विश्व चेस बक्सिङ च्याम्पियन टुर्नामेन्टमा चयन भएको हुँदा सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा खेल्नको निम्ति उहाँ चयन भइकन कलकत्ता खुदिराम अनुशीलन केन्द्रमा जानुहुनेछ। तर उहाँको आर्थिक स्थिति अलिकति कमजोरी भएको कारणले गर्दा उहाँले सहयोगको निम्ति यस प्रतियोगितामा जानुको निम्ति अंशग्रहण गर्नुको निम्ति धेरै धेरै संस्थाहरूसँग पनि उहाँले सम्पर्क गरिकन बिन्ती चढाउनु भएछ। जस्तै गरेर सिलगढीका बिडिओ अफिसर महोदय, पञ्चायत अफिसर सम्म पनि अफिससम्म पनि गएका रहेछन्, तर उहाँको कुराहरू सुनवाई नहुँदा उहाँ एकदम हताश भइसक्नु भएको रहेछ र उहाँलाई कसैले कालिम्पोङ जानुहोस्, तपाईँलाई कालिम्पोङमा भारतीय कामी उन्नयन परिषदकोबाट केही मद्दत पाउनुहुन्छ भन्ने उहाँलाई अलिकति पनि जानकारी दिँदा उहाँलाई आशाको किरण देखा परेको कारणले उहाँले तत्कालै भारतीय कामी उन्नयन परिषदसँग उहाँले सम्पर्क गर्नुभयो र अस्तिको दिन आएर चाहिँ उहाँले नेकडोरका सभाध्यक्ष महोदय श्री सुभाष मणि स्यूसँग उहाँले सम्पर्क गर्दाखेरि यो कार्य चाहिँ भारतीय कामी उन्नयन परिषदको तर्फबाट हुनसक्छ भन्ने उहाँले उहाँलाई जनाइदिएको कारणले उहाँले आइकन हामीसँग सम्पर्क गरिकन यो कुरा गर्दा अनि हामीले भारतीय कामी उन्नयन परिषदको सभा बसिकन सबैजनाले सभा महसुस गरिकन यस कार्यलाई हामीले एकदम रूपले सहभागिता जनाउनुपर्छ, किनभने उहाँ हाम्रो मान्छे हो र उहाँको आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दाखेरि यति ठुलो कार्यबाट उहाँ वञ्चित हुनु हुँदैन भन्ने हामी सल्लाह गऱ्यौँ र सबैजनाको एक ठोस निर्णय भइकन उहाँलाई मद्दत पुर्याउनै पर्छ भन्ने अभिप्राय राखिकन हामीले जान्न चाहँदाखेरि उहाँलाई प्राय त्यस प्रतियोगितामा अंशग्रहण गर्नुलाई 22,000 रुपियाँको जरुरत पर्ने रहेछ। अनि हामी सबैले महत्त्व गरिकन यस हामीले यो गर्नु सक्छौँ। यति गरेर उहाँको जिन्दगी बनिन्छ भने उहाँको माध्यमबाट भोलिको दिनमा हाम्रो आउने पिँढीले पनि यसरी नै प्रेरणाको स्रोत लिन्छ र माथि चढ्न सक्छन्, बढ्न सक्छन् भन्ने अभिप्रायले आज हामीले यो सभा डाकिकन हामीले अभिषेक शिलालाई पनि डाकेका छौँ र हामी समाजको तर्फबाट, हामी परिषदको तर्फबाट, भारतीय कामी उन्नयन परिषदको तर्फबाट हामीले आज यो चेक उहाँलाई हामी प्रदान गर्छौँ। अध्यक्ष श्रीमान मणिकुमार सिंहको तर्फ हातबाट बाहुलीबाट यो चेक हामी उहाँलाई प्रदान गर्छौँ।
भारतीय कामी उन्नयन परिषदको बारेमा कसरी थाहा पायो तिमीले?
हजुर, मलाई मेरो काकाले भन्नुभयो, उनी यही बोर्डमा हल्का काम गर्नुहुँदो रहेछ। उनले मलाई भन्नुभयो यता गएर सम्पर्क गर्नु लेटर लेखेर। त्यसले गर्दा म यहाँ आइपुगेँ। यहाँ आउँदाखेरि चाहिँ मेरो बुढी राखिदिनु भयो, अन्त मलाई जाने मौका दिनुभयो यताबाट।
अच्छा, यसको निम्ति भाइले कहाँ कहाँ एप्रोच गरेको थियो भाइले?
मैले बिडिओमा र पञ्चायत प्रधानमा लेखेको थिएँ, माथिगढा ब्लक बिडिओमा। उनीहरूले मेरो यस्तो कुनै प्रोसेस छैन भनेर भन्नुभयो। त्यही।
अच्छा, अब यो यहाँबाट जुन तपाईँको रेजिस्ट्रेसनको निम्ति जुन चाहिने खर्च जुन माने लाग्ने जुन खर्च थियो त्यो तपाईँको 22,000 अब मतलब यो चाहिँ मिटअप भयो होइन? त तपाईँको तयारी के छ, अगाडिको प्रोसेस चाहिँ के हुन्छ अब?
हजुर, अगाडिको प्रोसेस मतलब कस्तो टाइप?
अब के के गर्ने हो विचार?
अब पैसा पाइसकेपछि अब तिमी यो प्रतियोगितामा जाने कि बजार जाने?
हजुर, प्रतियोगितामा।
जाने, त्यसको तयारी के कस्तो छ?
हजुर। हजुर, राम्रै चल्दैछ अहिलेसम्म ट्रेनिङ त। हजुर, ट्रेनिङ गरिरहेको छु। म अन्बुज कम्ब्याट क्लबबाट ट्रेनिङ गर्छु। मेरो कोचको नाम चाहिँ अन्वेष लिम्बू र आशिष राई हुँ। हाम्रो क्लब चाहिँ दुर्गा मन्दिरमा छ, कदमतला सिलगढीमा।
यो चेस यो किक बक्सिङ के हो अलिकति भन्नु।
यो चेस बक्सिङ भनेको चाहिँ mind is the biggest weapon भन्ने छ। यसको यो अब एउटा मान्छेले घुसी खाँदा यतिकै रिस उठिरहेको बेलामा चेस खेल्नु अझै टफेस्ट हुन्छ। अब त्यो खेल्नु चाहिँ कस्तो साह्रो पर्छ। एउटा इन्ट्रेस्टिङ गेम बनाएको हो यो। यसको फाउन्डर चाहिँ हो तपाईँको मन्टु दास, श्री मन्टु दास हुनुहुन्छ कलकत्ताको। हजुर, त्यही।
अच्छा, भाइले यो तालिम कहाँ लिँदैछ?
हजुर,
यसको ट्रेनिङ कहाँ लिँदैछ?
यता म अन्बुज कम्ब्याट क्लब भन्ने दुर्गा मन्दिर कदमतला सिलगढीमा छ, त्यहाँ लिँदैछु।
प्रायः यो सिलगढी अथवा यो नर्थ बेङ्गल रिजनमा यो चेस किक बक्सिङ भन्ने कुरो त हामीले सुनेको थिएन।
हजुर, असलमा हाम्रो क्लब चाहिँ एफिलिएटेड विथ किक बक्सिङ हो, तर मन्टु दास सर चाहिँ फाउन्डर अफ चेस बक्सिङ हुँदै गर्दाखेरि हामीलाई चान्स दिनुभएको थियो। अनि हामी स्टेट खेल्यौँ, अन्त नेसनल खेल्यौँ, दुइटामै राम्रो गर्ने हुँदाखेरि उनीहरूले हामीलाई इन्टरनेसनल वर्ल्ड च्याम्पियनसिपको लागि पनि मौका दिनुभएको हो।
मेरो सर पनि चेस बक्सिङ खेल्नुभएको हो, गोल्ड मेडलिस्ट हुनुहुन्छ उनी। मेरो सर पनि जानुहुँदैछ। अझै हाम्रो एउटा बहिनी हुनुहुन्थ्यो सिल्भर मेडलिस्ट, ऊ चाहिँ एमपीले गर्दाखेरि ट्रेनिङमा थिएन, ऊ गएको छैन।
यो उन्नयन परिषदको बारेमा के भन्नुहुन्छ?
हजुर, म धन्यवाद दिन चाहन्छु सबै उन्नयन परिषदलाई, मेरो कुरा राखिदिनु भयो। अब यति नै भन्न चाहन्छु।
विशेष अब यो आज विनरको के नाम हो उहाँको, अभिषेक सिलाल भाइ नानीलाई अब हामीले अब उसको दुःखलाई चाहिँ अब हामीले अब हेरेर चाहिँ अब हामी सबैजना हाम्रो एक्जिक्युटिभ बडी, म लगायत भाइस प्रेसिडेन्ट, सेक्रेटरी, यहाँ हाम्रो कोषाध्यक्ष, हाम्रो एक्जिक्युटिभ बडी सबैजनाले चाहिँ अब एउटा तय गऱ्यौँ कि उहाँलाई चाहिँ अब सहायता गर्नुपर्छ भन्ने कारणले गर्दा चाहिँ त्यहाँदेखि चाहिँ हामी सबैको सहमति हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति दिउँ न त भन्ने चाहिँ हाम्रो एउटा ठोस निर्णय लियौँ।
अभिषेक शिला।
लिएर अन्त उहाँलाई चाहिँ अब हामीले निमन्त्रण गऱ्यौँ, आउनुहोस् तपाईँ, हामी अब तपाईँको उहाँको बात राखिदिनु पऱ्यो भन्ने चाहिँ विचार आयो हाम्रो। किनभने अगाडि अब उहाँलाई यस्तो दुःख गरेर उहाँलाई सबैतिर हात फैलाउनु नपाउँदाखेरि त अब हामीलाई पनि दुःख लाग्यो। हाम्रो मान्छेहरू एउटा गोर्खे सन्तान एउटा कुछ गर्छु भनेर एउटा इच्छा गर्दैछ भने त उसलाई त हामीले पछाडि धकेल्नु त अगाडि सार्नु पऱ्यो नि हामीले। त्यसको लागि चाहिँ हामी लागि पऱ्यौँ उसमा आएर। अब उहाँले राम्रोसँग गरेर राम्रो अझै गऱ्यौँ हामी, अझै उहाँलाई योपालिको उसमा अझै हामी उहाँलाई सहायता गर्छौँ अगाडि। यति भन्दै
सबैको तर्फबाट धेरै धेरै शुभकामना छ र आउँदो दिनमा जुन जुन कम्पिटिसन हुन्छ उहाँले अझ अब्बल दर्जामा गरेर हाम्रो यो जुन चाहिँ कामी उन्नयन परिषदको जुन चाहिँ सहयोग राशि छ त्यसको ठिक सदुपयोग गरेर अझै राम्रो राम्रो प्रस्तुतिकरणहरू गरेर हाम्रो नामलाई गौरवान्वित तुल्याउँछ भन्ने म अभिषेक भाइलाई विशेष आग्रह गर्दछु।
है शुभकामना छ उहाँले गर्नुभएको जति कार्य छ अझै अगाडि र आउँदो दिनमा अझै राम्रो हुन्छ।
र आउँदो दिनमा उहाँ हाम्रो प्रेसिडेन्टले भनिहाल्नुभयो र अझै राम्रो पर्फर्मेन्स प्रस्तुतिकरणहरू भयो भनेदेखिलाई हामी कामी उन्नयन परिषद, सम्पूर्ण कामी उन्नयन परिषद अभिषेक भाइको पक्षमा छौँ र हामी आउँदो दिनमा उहाँको अझै उत्तरोत्तर विकास भएर जाओस् भनेर शुभकामना, शुभचिन्तनाहरू व्यक्त गर्दछौँ।
सधैँ उसको साथ शुभकामना छु।
धन्यवाद।
भगवान भोले बाबाका भक्तजनहरूलाई निमन्त्रणा। देवादिदेव महादेव अर्थात् भगवान भोले बाबाका भक्तजनहरूका निमित्त भक्तिको मार्ग खोलियो। बर्मेक महादेव धाममा श्रावण 1 गतेदेखि लगातार शिवदर्शन अनि जलाभिषेक अनुष्ठान चलिरहेको छ।
जय शिव शङ्कर जय महादेव,
आगामी 16 अगस्तका दिन समाप्त हुने अनुष्ठानमा यहाँ लगातार शिवदर्शन, जल चढाउने कर्म अनि हवन आदि चलिरहेको छ भने दैनिक भण्डारा पनि लागिरहेको छ।
जय हो प्रभु अब दर्शन देऊ।
टाढा नजिक सबैतिरबाट शिव दर्शनका निमित्त आउने भक्तजनहरूका निम्ति यहाँ विशेष सुविधाहरूको व्यवस्था गरिएको छ।
तिम्रो शरण
आफ्ना इष्टदेव भगवान शिवका आशिष प्राप्त गर्न साथै भक्तजनहरूलाई सेवा अनि सहायता पुर्याएर पुण्य कमाउन चाहनुहुने महानुभावहरूले आयोजक समितिसित सोझै सम्पर्क गर्न अनुरोध गरिन्छ। निवेदक बर्मेक महादेव धाम ट्रस्ट, बर्मेक। सम्पर्क नम्बर
जय शिव शङ्कर जय महादेव, जय शिव शङ्कर जय महादेव।
9933416734। बिहिबार आफ्नो 3 दिवसीय कलकत्ता भ्रमणमा निस्केका GTA board chairman Vinay Tamang Siliguri नजिक खोरीबारीका बासिन्दाहरूको आग्रहमा खोरीबारीको रङ्गनाथन मञ्चद्वारा आयोजित एक कार्यक्रममा सरिक हुन पुगेका थिए। खोरीबारी एउटा नेपाली भाषी मानिसहरूको बाक्लो बसोबासो रहेको ठाउँ हो, तर जिटिएदेखि यो क्षेत्र बाहिर रहेको छ। तैपनि स्थानीय मानिसहरूको बोलावटमा चेयरम्यान तामाङ बिहिबार खोरीबारी गएका थिए भने त्यहाँ उनलाई स्थानीय मानिसहरूले स्वागत जनाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै चेयरम्यान तामाङले खोरीबारीका मानिसहरूका निम्ति जिटिएबाट हुन सक्ने सम्पूर्ण सहायताहरू गरिने आश्वासन दिएका छन्।
यसमा तपाईँलाई केही दुःख छ भने अवश्य तपाईँले माननीय मुख्यमन्त्रीज्यूलाई पनि लेख्नु भएको रहेछ, उहाँलाई पनि म अवश्य त्यो उहाँको कानमा पुर्याइदिन्छु। उहाँको तपाईँको पत्र पनि म दिन्छु। साथसाथै यहाँको एडमिनिस्ट्रेटिभ हेड्सहरूलाई पनि म फर्केर गएपछि एउटा जिटिएको पक्षबाट जो जिटिएदेखि बाहिरको छ उहाँहरूलाई चाहिँ यो सुख सुविधा होस् भनेर म एडमिनिस्ट्रेटिभली पनि पत्रचार हामी जिटिएको तर्फबाट गरिदिन्छौँ। यो दुईटा कुरा हामी गर्छौँ। साथसाथै तपाईँहरूलाई अर्को कुरो म यहाँ मैले अघि आउँदा आउँदै सुन्न पाएँ कि यो क्षेत्रमा नक्सलबाडीमा मात्रै हाई सेकेन्डरी स्कुल छ नेपाली मिडियमको, तर फिडिङ स्कुलहरू, फिडर्स स्कुल भन्छ जसले चाहिँ त्यो हाई स्कुलमा नानीहरू पठाउनुपर्छ भन्नुको मतलब चाहिँ प्राइमेरी स्कुल चाहिँ यहाँनिर नेपाली नभएकोले गर्दाखेरि यो अवश्य हामी सरकारसँग पहल गरेर, किनभने यो त राज्य सरकारले दिने कुरो हो, हामी राज्य सरकारसँग नै कुरा गर्छौँ र जग्गा जग्गामा चाहिँ तपाईँहरूको नानीहरूको लागि, हाम्रो नानीहरूको लागि चाहिँ प्राइमेरी स्कुल होस् भन्ने हामी चाहना लाग्छ। र यो पनि म तपाईँहरूको मैले लेखेको पत्र चाहिँ तपाईँहरूलाई एक एकवटा कपी पनि जेरक्स चाहिँ पठाइदिन्छु। म त किनभने माथि रिकर्ड राखेर बस्छु, मैले मुखले गर्दिनँ, किनभने अहिले तपाईँहरूलाई माथि दार्जिलिङमा जे जति पनि काम बनेर गएको छ सबैको रेकर्ड राखेको हुन्छु, अफिस कपी हुन्छ, त्यो अफिस कपी जेरक्स गरेर तपाईँहरूलाई दिँदाखेरि केही पनि आपत्ति पर्दैन। त्यसले गर्दाखेरि म तपाईँलाई जब पत्रचार गरिसकेपछि के केमा पत्रचार गर्छु तपाईँहरूको क्षेत्रलाई लिएर त्यसको चाहिँ एक एकवटा कपी तपाईँहरूलाई दिन्छु। अनि यहाँनिर तृणमूल कङ्ग्रेसका नेताहरू पनि छन्, उहाँहरू नेतृत्वहरू छन्, उहाँहरूसँग पनि म सम्पर्क राख्छु। अनि उहाँहरूसँग पनि उहाँहरूलाई पनि एउटा उहाँहरूकै सरकार भएकोले गर्दाखेरि उहाँहरूले पनि बोलिदिन्छ अनि बोलिदियोस् भनेर यो इस्युमा चाहिँ तपाईँहरूले पनि जोड गरिदिनुहोस्, मेरो पनि जोड रहन्छ। अनि दुईजनाको जोडले गर्दाखेरि यहाँनिर तपाईँ हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो सन्तानहरूलाई केही राहत पुग्यो भने त्यो हाम्रो लागि एउटा धर्म पनि बन्छ भन्ने हिसाबले म केही दिन पछाडि फर्केर आइसकेपछि उहाँहरूसँग पनि बस्छु। यहाँ बिनी भाइ पनि हुनुहुन्छ। तपाईँहरूको जहाँनिर पनि दुःख हुन्छ त्यसको लागि जिटिएबाट नसही तर सरकार पक्षबाट के गर्नुपर्ने कसो गर्नुपर्ने हामी अवश्य गर्नेछौँ, त्यो वचन तपाईँहरूलाई दिन चाहन्छौँ। र विशेष गरेर म बेसी समय लिन चाहन्न, यसै त बोल्नु पऱ्यो भने त यहाँ ज्योति बहिनीहरूलाई थाहा छ, दार्जिलिङबाट आउने भाइहरूलाई याद छ, यहाँ पत्रकार भाइहरूलाई याद छ। यसै बोल्यो भने त 2-3 घन्टा त बोलिन्छ, तर आज चाहिँ मैले तपाईँहरूलाई बोल्नुको लागि MP3 CD चाहिँ ल्याएर आएको छु। MP3 सिडीमा चाहिँ 150-200वटा गीतहरू हुन्छ, बजेको बजेको हुन्छ। र मैले आज चाहिँ अलिकति पेन ड्राइभमा दुई तिनवटा गीत मात्रै हालेर ल्याएकोले गर्दा म दुई तिनवटा गीत मात्रै तपाईँहरूलाई बजाएर गएँ। र सबैलाई तपाईँहरूलाई शुभकामना, शुभेच्छा। र आउँदो दिनहरूमा पनि तपाईँहरूले खोरीबारी मात्र नभएर यो समग्र क्षेत्रहरूमा जे जस्तो परिआएको छ, नक्सलबाडी होस्, मतिगढा होस्, यो क्षेत्रहरूमा जे जस्तो छ तपाईँहरूको सम्बन्धित जनप्रतिनिधिलाई पनि राखिदिनुहोस्। अनि यहाँ पार्टीको नेतृत्वहरू छन् उहाँहरूलाई पनि राखिदिनुहोस्। साथसाथै त्यो राखेको कुरो मलाई पनि घचघचाउनुको लागि एउटा पन्ना भए पनि माथि मलाई दियो भने मैले पनि कागजपत्र त्यहाँबाट चलाउनु हुन्छ, किन म पनि अन्तर्यामी त होइन कि तपाईँहरूको समस्या नआइन्जेलसम्म मैले थाहा हुँदैन। त्यसले गर्दा तपाईँहरूले त्यो समस्याहरू मलाई दिनुहोस्। र यहाँ धेरैवटा समस्याहरू राख्नु भएको छ, तीमध्ये धेरैवटा नै तपाईँहरूले 2-3 महिनाभित्र पुरा भएको अवश्य पाउनुहुनेछ, म ज्यादा लामो भन्न चाहदिनँ। र सबैलाई म आउँछ भनेर आउनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। अनि बाहिर पनि मैले देखेँ अघि के अरे पानीघट्टादेखि यहाँसम्म जति पनि पुलिसकर्मीहरू खटिएका थिए उहाँहरूलाई पनि म पुलिसकर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँनिर शान्तिपूर्वक जुन एउटा सभा भयो यसको निम्ति उहाँहरू खटिदिनु भयो। यस्तो गरममा पनि बाहिर बसिरहनु भएको छ पुलिसकर्मीहरू, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। अनि यहाँको प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले आजको यो जुन प्रकारको म आउने कुरोलाई लिएर धेरैवटा कुराहरू यहाँनिर मिलाइदिनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र पत्रकार भाइहरूलाई पनि धन्यवाद। र सबैलाई धन्यवाद दिँदै बहिनीहरू पनि फेरि फर्केर कालिम्पोङ जानुपर्ने, दार्जिलिङ जानुपर्ने र तपाईँहरूलाई पनि अब ढिलो हुन्छ होला। र सबैलाई म धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
पेदोङ बजार लगायत वरपरका क्षेत्रहरूमा प्लास्टिकका झोलाहरू पूर्ण रूपले बन्द गरिनुपर्ने आह्वान गर्दै पेदोङका महिलाहरू बिहिबार सडकमा उत्रिएका थिए। विशेष गरी पेदोङ ग्राम पञ्चायत अन्तर्गतका 40वटा विभिन्न स्वयं सहायता समूहहरूद्वारा सङ्गठित बनेको पेदोङ वुमेन्स मल्टिपर्पोज कोअपरेटिभ सोसाइटीका सदस्यहरूले यस दिन पेदोङ पञ्चायत भवनदेखि सुरु गरेर यहाँका हरेक दोकानपाटहरूमा गई प्लास्टिकको झोला प्रयोग नगरिदिने अपिल गरे।
यसका साथै प्लास्टिकको झोलाको विकल्पमा प्रयोग गर्न सकिने कागज अनि लुगाका विभिन्न आकार अनि प्रकारका झोलाहरूको नमुना देखाउँदै महिलाहरूले व्यापारीहरूलाई त्यस्तो प्रकारको झोलाहरू प्रयोग गरिदिने अपिल गरेका छन्। विशेष गरी प्लास्टिकको प्रयोग गर्दा पर्यावरणलाई पर्न जाने नकारात्मक प्रभावको बारेमा चिन्तित बन्दै व्यवसायी समुदायका मानिसहरू साथै आम जनसाधारणलाई सचेत गराउनका लागि नै यसरी सोसाइटीका महिलाहरू अघि आएका सोसाइटीकी चेयरपर्सन सुभद्रा राई लगायत अन्यले जानकारी दिएका छन्।
नयाँ अभियान सुरु गरेको छौँ। हाम्रो भावी सन्तानको भविष्यको लागि प्लास्टिक ब्यान गर्ने। प्लास्टिकको हजार्डस इफेक्टहरू चाहिँ बहुत धेरै छ। यसले के भन्छ यसमा भूस्खलनहरू हो, रोग उत्पन्नहरू गर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ प्लास्टिक ब्यान गरेर अब यस्तो खालको थैलो हेर्नुहोस्, हाम्रो सेल्फ हेल्प ग्रुपको एकजना बहिनीले बनाउनु भएको यसरी आफ्नो कपडा, घरको कपडा, चुन्नीहरू हुन्छ, त्यसरी थुङ्गाहरू युज गरिदिने, प्लास्टिक चाहिँ एकदम युज नगरिदिने। अब जो जो तपाईँहरूकोमा जे जति छ त्यो एक हप्ताभित्रमा चलाएर त्यसको बादमा चाहिँ नगरिदिने तपाईँहरूलाई निवेदन छ। हो, त्यो चाहिँ हाम्रो सबै दिदीबहिनीले आज सहभागिता दिनुभएको छ। अब तपाईँले देख्नुभएकै छ अहिले नाना प्रकारको रोग बिमारीहरू यो प्लास्टिकले गर्दा उत्पन्न भएको छ। ठुलो कुराको लागि हामी सधैँ नै सानोबाट चाहिँ हामीले स्टार्ट गर्नुपर्छ, एउटा प्रयत्न सुरु गर्नुपर्छ भन्ने हामीले लागेको हुनाले चाहिँ आज हामी सानो उयोदेखि अभियानदेखि सुरु गरिरहेको छौँ। र आज यतिको हामीले सबै दुकानदारहरूलाई भन्दै गयौँ, सबै दुकानदारहरूले पनि हामीलाई सहभागिता दिने उहाँहरूले प्रण गर्नुभएको छ। हामी अब फेरि एक महिनाको बाद आउँछौँ र फेरि हेर्छौँ, अर्को हप्ता आएर कति उनीहरूले फेरि प्लास्टिकको युसेज गर्दैछ छैन त्यो हेरेर अब यसलाई चाहिँ निरन्तर अघि बढाएर नै हामी जानेछौँ।
ए होइन, अर्को हप्ता गर्दैछ। हामीले यो पहल चाहिँ भाइ यो अहिले जुन चाहिँ हिसाबले पर्यावरणलाई दूषित बनाउँदैछ, यसमा एउटा कारण चाहिँ यो प्लास्टिक पनि होला जस्तो लागेर यसलाई चाहिँ हामी चाँडोभन्दा चाँडो बन्द गर्ने उद्देश्यले चाहिँ हामी आजदेखि यो पहल सुरु गरिरहेका छौँ। हामी पेदुङ जिपीको वुमन्स मल्टिपर्पज कोअपरेटिभ प्राइमेरी सोसाइटीबाट चाहिँ हामी सम्पूर्ण दल जतिवटा 40वटा दल छ त्यसमा चाहिँ दुई तिनजना मेम्बरलाई लिएर आजदेखि यो पहल गरिरहेछ। प्लास्टिक टोटल बन्द गर्ने, यो प्लास्टिक जल्दैन पनि गल्दैन पनि, यसले गर्दा पछि आउने भविष्यलाई चाहिँ हाम्रो सन्तानीलाई चाहिँ पुरा इफेक्ट पार्ने होला भन्ने धैर्यले गर्दा चाहिँ आजदेखि हामी यो पहल गरिरहेका छौँ। हामी अनि सम्पूर्ण जिपीको एसएचजी ग्रुपबाट चाहिँ हामीले चाहिँ आज यसलाई चाहिँ हामी निरन्तरता दिइरहनेछौँ र एकपल्ट गरेकोले नै यो सक्सेस हुन्छ भन्ने जस्तो लाग्दैन। र हामीले चाहिँ यसलाई हप्ताव्यापी चाहिँ या अब आउँदो आइतबार चाहिँ हामी यो जति पनि प्लास्टिकहरू फ्याँकिएको छ, यो वरिपरि छ, हामी यसलाई सठिक ठाउँमा एउटामा जम्मा गरेर राख्छौँ। अनि जति फुटेको बोतलहरूलाई पनि एकपल्ट एक ठाउँमा राख्नेछौँ। अनि त्यसरी नै हामी सबै घर घर र दोकान दोकानमा जो हामीले यो कुरा जनाउँदै हिँडिरहेको छौँ। यो पहिला सुरु हामीले चेतना दिएको र भन्छ पेदुङ बजार एउटा शिक्षित ठाउँ भएर शिक्षित त छौँ तर जनचेतनामा सचेत चाहिँ छैनौँ जस्तो लाग्छ। र यो सचेतना दिवस पनि आजदेखि हामी यहाँ सुरु गर्न लागिरहेका छौँ।
तपाईँको यो जुन चाहिँ सेल्फ हेल्पको ग्रुपको नाम चाहिँ तपाईँले मजाले भनिदिनुहोस् न।
यो सेल्फ हेल्प ग्रुपको पहिला चाहिँ महिमा क्लस्टर थियो, अहिले हालैमा चाहिँ यसलाई हामीले Pedong women's multipurpose cooperative society limited भनेर नामकरण गरेका छौँ।
हुन्छ, तपाईँ कुन चाहिँ पदमा हुनुहुन्छ?
अहिले यो मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको म चेयरपर्सन प्रेसिडेन्टको रूपमा छु।
हजुर,
अनि यहाँ दुईजना पनि हुनुहुन्छ, बहिनी सेक्रेटरी र केसियर हुनुहुन्छ।
तपाईँ।
सिलगढी केन्द्रीय राजस्व दप्तरका अधिकारीहरूले हिजो बुधबार बेलुकी सिलगढी तेन्जिङ नोर्गे बस टर्मिनस परिसरबाट दुईजना हात्तीका दाँत तस्करहरूलाई पक्राउ गर्यो। पक्रा पर्ने व्यक्तिहरूबाट 6वटा दाँत जब्त गरिएको छ, जसको मोठ वजन 9 केजी भन्दा अधिक रहेको छ। डाइरेक्टोरेट अफ रेभेन्यू इन्टेलिजेन्स अर्थात् केन्द्रीय राजस्व दप्तरले एउटा विज्ञप्ति जारी गर्दै जनाए अनुसार एउटा गुप्त सूचनाको आधारमा दप्तरका अधिकारीहरूले हिजो बेलुकी करिब 7:30 बजेतिर तेन्जिङ नोर्गे बस टर्मिनसबाट दुईजना तस्करहरूलाई हात्तीको दाँतसँगै पक्राउ गरेको छ। पक्रा पर्ने व्यक्तिहरूको नाम एकजना पदम बहादुर वैद्य हो, जो आसाम निवासी हुन् भने अर्का व्यक्तिको नाम किशोर कुमार राई हो, जो सिलगढी सालुगढा निवासी हुन्। उनीहरूबाट मोट 6वटा हात्तीका दाँत बरामद गरिएको छ भने त्यसको कुल वजन 9.908 किलोग्राम रहेको छ। पछि राजस्व दफ्तरका अधिकारीहरूले गरेको सोधपुछमा उनीहरूले बताएअनुसार उक्त हात्तीको दाँत नेपालबाट पानी ट्याङ्की बोर्डर भएर सिलगढी ल्याइएको थियो भने त्यसलाई कलकत्ता पठाउने तयारी चलिरहेको थियो। सोही क्रममा उक्त व्यक्तिहरू पक्राउ परेका हुन्। उनीहरू विरुद्ध डिआरआईले भारतीय भन्सार ऐन 1962को धारा 104 अन्तर्गत मुद्दा दर्ता गरेको छ। विज्ञप्ति अनुसार आयकर दफ्तरले यसै वर्षको गत 2 फरवरीका दिन पनि सिलगढीमा 12.410 किलोग्राम हात्तीको दाँत उद्धार गरिएको थियो भने गत 26 मईका दिन पनि आसाममा 5.835 किलोग्राम हात्तीको दाँत जफ्त गरिएको थियो। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडा नजिक सेती झोडाको पहिरोले यस वर्ष पहिलोपल्ट बिहिबार राजमार्ग अवरोध गर्यो। घटना अनुसार बिहिबार बेलुकी करिब 5:30 बजीतिर सेती भिरको टुप्पोबाट ढुङ्गा, माटो र चिम्टे बलौटा झरेकाले हाइवे करिब 1.5 घण्टा जति अवरोध भएको थियो। अवरोध भएपछि हाइवेको दुवैतिर 2-2 किलोमिटर भन्दा बेसी दूरीमा वाहनहरूको जाम लागेको थियो। पछि हाइवेको देखरेख गरिरहेको पिडब्ल्युडी विभागका सहायक अभियन्ता उत्तम प्रधानको अगुवाईमा पहिरो स्थलमा गई जेसिबी लगाएर पहिरोलाई हटाउने कार्य गरियो। यथाक्रमले आज साँझ लगभग 6:45 बजीतिर हाइवेलाई खोलाइएको समाचार पाइएको छ भने हाइवेमा अहिले वान वेको रूपमा वाहनहरू चलिरहेको बताइएको छ।
त्यो ट्याङ्की झन्डै मऱ्यो, बाँचेको यो गाडी चाहिँ।